सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ओके, धन्यवाद। उहाँ चाहिँ नयाँ दुलही हो क्या। My God, गाडी आयो, गाडी कुद्यो कुद्यो। अलि मेरो गाडी चाहिँ यो गाडी नम्बर हो, याद गर्नु होला सबजनाले। पैसा दिनु पर्यो। के हो त नि यो खास? के हो यो? गाडी लगाएर हालत खराब भएछ। यसलाई 50 हो। वालालाई पनि 50 पर्ने रहेछ है गाई चाहिँ। मलाई जस्तो भोमिट आउनु लाग्यो कि, त्यही भएर किनेको, अब खानु पऱ्यो। के के पाउँछ नि भाइ? खाना नास्ता के पाउँछ नि?
नास्ता मोमो, चाउमिन, चना अन्डा, समोसा तरकारी, पूरी तरकारी।
चटपट नि आयो। मान्छेसँग भेट भएको। Hello, hello, namaste everyone. Welcome and welcome back to my channel. It's me Parbati Gurung. Hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। गाइज, आज चाहिँ म गोर्खा जाँदैछु। पोखरादेखि गोर्खासम्मको यात्रा कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछु। अनि वेदर चाहिँ एकदम पानी पर्ला जस्तो भएर छ। अहिले बर्खायामको वेदर यस्तै हो गाइज है। कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ। प्रायः पानी परिरहेछ हिजो आज, अनि त्यसैले टेन्सन छ। अनि त्यसमाथि गाडीमा जानुपर्छ, मलाई चाहिँ गाडी लाग्छ, कस्तो हुन्छ मेरो हालत। अहिले यस्तो चिटिक्क परेर मेकअप गरेर हिँड्न लाग्छ। अब बाटोमा कस्तो हुन्छ गाइज है, भिडियो चाहिँ सम्पूर्ण भिडियो म देखाउँछु हजुरहरूलाई। मैले सकेसम्म क्याप्चर गर्न सकेसम्म अन्तिमसम्म भिडियो हेर्नुहोला। ओके ओके, म चाहिँ निस्केको। मेरो डेस्कटप, मेरो ब्याग, यत्रो ठुलो ब्याग छ। निस्क्यौँ है। अमरसिंहसम्म चाहिँ म गाडीमा जाने हो, गाडी ए बाइकमा। गाडीले घुराइदिनुहुन्छ त्यहाँबाट। गाइज, म चाहिँ फाइनली अहिले अमरसिंह आइपुग्यो। गाडी चाहिँ यहाँबाट चढ्ने हो। मेरो गाडी कति बेला आउँछ? My God, गाडी आयो, गाडी कुद्यो कुद्यो। ट्रक कति ठुलो। बिहानको यो अमरसिंह चोकको माहौल चाहिँ यस्तो छ गाइज है। सुनसानै छ बिहान त, यस्तो हुने रहेछ। खाली खाली छ रोड, बिजी छैन। गाइज, यहाँ पसलहरू त सब बन्द रहेछ। फ्रुट्सहरू किनौँ भनेको कोसेली लानलाई सब बन्द रहेछ। बिहान 7 बज्न लागिसक्यो, पसलहरू नखुल्ने रहेछ। के हो यस्तो, किन यस्तो ढिलो? सब बन्द छ हौ गाइज। त्यहाँ तलदेखि हिँड्दै हिँड्दै आयो, अझै कुनै पसल खुल्ला छैन। वेदर यस्तो छ, पानी पर्ला जस्तो भइरहेछ। यो सटरहरू चाहिँ बन्द रहेछ है गाइज। अहिले पो बल्ल थाहा पाएको, किनकि यो अमरसिंह स्कुलको एरियाको परेछ, अनि त्यही भएर यो चाहिँ अहिले सबै बन्द गराएको रहेछ। म थाहै थिएन। फाइनल्ली मैले चाहिँ यता किनेँ फ्रुट्सहरू। कोसेली चाहिँ गाइज यति धेरै भयो। गाडी चाहिँ आयो। अलि मेरो गाडी चाहिँ यो गाडी नम्बर हो, याद गर्नु होला सबजनाले। लास्टमा रहेछ गाडी चाहिँ, लास्टमै बस्नु पऱ्यो म चाहिँ। ल, फाइनल्ली गाडी चाहिँ हिँड्यो। म चाहिँ लास्ट सिटमा।
अनि फेरि के बाँड्दै आएको? के हो यो? पैसा दिनु पर्यो? के हो त नि यो खास? के हो यो? त्यस्तो दिने अनि पैसा उठाउने, कान नसुन्ने के के भनेको अरे? कान सुन्ने रहेछ त, म बोलेको त सुन्यो त अनि गयो त अनि। लास्ट सिटमा गाइज, फाइनली लास्ट सिटमा बस्नु परेछ। यस्तो हालत छ, कसरी पुग्ने होला गाइज। अहिले चाहिँ खैरेनी टार आइपुग्यो है। वेदर हेर्नु न, वेदर खैरेनी टार रहेछ। म चाहिँ गाडी लागेर सुतेर आएको। यो गाडीमा म्युजिक नि कस्तो बजेको हो क्या, छिक। के गर्ने है, पब्लिक गाडीमा चढेपछि सहनै पर्यो, सुन्नै पर्यो, यस्तो जस्तो गाना बज्यो नि त्यस्तै। एक्लै छ गाइस, स्याड स्याड भइरहेछ। वेदर नि के भएको यस्तो पानी पर्न लागिरहेछ, दामी हल्लिरहेछ हौ। भाडा उठाउँदै हिँड्नुभएको छ है गाइस। भाडा चाहिँ गोर्खाको 480 रे। ल भाडा चाहिँ 480 है गाइस, ठ्याक्कै। लाउनु दाइ। अहिले चाहिँ भाडा बढेछ गाइस है, ठ्याक्कै 480मा गोर्खा पुग्ने रहेछ। बिचरा यो बहिनीलाई चाहिँ त्यो गाडीवालाले के खैरेनीसम्म पुग्ने रहेछ पोखराबाट 500 रुपियाँ भाडा लिएको रे के। यस्तो जे पाए त्यही भाडा चाहिँ लिन मिल्दैन है। ए अगाडि बस्ने बहिनी बेचारा सोचिरहेछ, फर्स्ट टाइम आएको कि के हो खै, अनि भाडा नि थाहा भएन होला नि त। तर यस्तो चाहिँ गर्न मिल्दैन है, यो चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ त्यो वाला के अरे ड्राइभर अथवा खला पैसा उठाउने दाइलाई भेट्यो भने चाहिँ। तर यस्तो गर्नु हुँदैन नि त, जे पाए त्यही भाडा लिने होइन नि त, लागेको भाडा हो दिनुपर्छ, लागेको भाडा अनुसार लिनुपर्छ। ठग्न पनि कति सक्ने हो कि गाडीमा मान्छेको त्यो अलिकति सोझोपनको फाइदा उठाएर के सोझो मान्छेहरू त देख्ने नहुने के। कति रिस उठ्दो हो, मलाई कुरा सुनेर एकदम रिस उठिरहेको के। मैले भेटे त वाच्चा हानिदिन्थ्यो हौ। जे पाए त्यही यही गाडीमा सोझो मान्छे देख्यो भनेर जे पाए त्यही भाडा लिने हो त। अनि पानी पर्नलाई रेडी भइरहेछ गाइज बाहिर चाहिँ है, यस्तो भएछ। तर नपर्दै हुन्थ्यो। मेरो डेस्टिनेसन टाढै छ आजको। यहाँबाट ठ्याक्क लक्ष्मी बजार झर्छ गाइज होइन, त्यसपछि फेरि गाउँ जान्छु म चाहिँ। अहिले सबै भिडियो चाहिँ हजुरहरूलाई म देखाउने छु है। अब गाडी लागेर भिडियो बनाउनै सकेन भने त माफ गर्नु होला होइन, सकेसम्म म भिडियो चाहिँ बनाउँछु। भिडियो चाहिँ हेर्नु होला। यस्तै छ, हजुरहरू कोही पोखरादेखि गोर्खा आउँदै हुनुहुन्छ भने यसो मेरो भिडियो हेर्दै आउनुहोला होइन। र पोखरादेखि गोर्खासम्मको बाटो चाहिँ अहिले बब्बाल छ क्या, दामी सरर होइन, दामी छ। ल फाइनली हामी चाहिँ अहिले दमौली आइपुग्यो है गाइस। दमौलीको बजार हो यो चाहिँ। लास्टमा सिटमा परेर गाइस त्यो भिडियो बनाउन अलि राम्रोसँग पाएन कि, झ्यालबाट हात निकाली निकाली बनाउनु परेछ हौ। यताबाट चाहिँ गोर्खा जान्छ होइन, यताबाट हामी चाहिँ पोखरा यताबाट आएको गाइस है। यस साइड हुन्छ अब।
तर डेन्जर पर्छ होला क्या दिउँसोसम्म पानी, अहिले चाहिँ यस्तो भइरहेछ। ल खानेकुरा बेच्न आएको छ है यहाँ। ल खानेकुरा यहाँ चाहिँ गाडी गाडीमा आउँछ है खानेकुराहरू। के के छ नि? बदाम, चना, केराउ, नुनिलो कुराहरू छैन के? केराउ कति? अलिक सानोवाला छैन? छैन? भिडियो बनाएर लाज लाग्यो क्या। लास्ट उफार्यो हौ, लास्ट सिटमा बसेको, डेन्जर उफारिरहेछ हौ। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, खोलाको तिरैमा बसे, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। Oh my God, मेरो कपालको गति यस्तो भएको छ गाइस है। खतम भयो कपाल त यस्तो गाडीमा हावामा। मलाई चाहिँ काँक्रो खान मन लाग्थ्यो होइन, तर काँक्रो चाहिँ नपाउने रहेछ। यस्तो गाडी लागेर रिङ्गाटा हानिरहेको छ मलाई। भाग्यो हौ भिडियो बनाएको त। त्यो चटनी, के अरे चटनी होइन, त्यो नुन खुर्सानी कि हरियो खुर्सानी टक्क परेको वाला मोलेर मलाई चाहिँ चना खानु मन लाग्थ्यो। कति यसलाई? यसलाई 50 हो?
हरियो मटर चना केराउ पिरो पिरो।
यति सानोवालालाई पनि 50 पर्ने रहेछ है गाइज चाहिँ। मलाई चाहिँ यस्तो भोमिट आउनु लाग्यो कि, त्यही भएर किनेको, अब खानु पऱ्यो। गाडी लगाएर हालत खराब भएको छ गाइज।
ठिक रहेछ नि सबैको नमस्कार हान्दै।
डुम्रे बजार क्रस भयो हामी चाहिँ गाइज है। यो चाहिँ डुम्रे। अब हामी चाहिँ अब त्रिवेणी हुँदै फर्कँदैछ। पहाड छ। तर यहाँ डुम्रेमा चाहिँ रोकेन है हाम्रो गाडी, एकछिन रोकेन। दमौलीमा चाहिँ एकछिन रोकेको थियो। हामी चाहिँ टुइटुई हिँडेर भिडियो बनाउनै देखाउनै पाएन गाइज। बजार चाहिँ थोरै छ, सानो छ बजार, क्रस भइहाल्यो। एकदम चिसो भएको छ गाइज है। वेदर यस्तो भएर होला एकदम चिसो छ, तर घाम भएन, ठिकै भयो। यस्तो घाममा झन् गाह्रो हुन्थ्यो नि त, घामले पोलेर गाडी लागेर। अनि अहिले चाहिँ अलिक ठिक भइसक्यो गाइज मलाई चाहिँ होइन। त्यो नुनिलोवाला चना खाएको थियो। अब गाइज कहाँ गाडी त साइड लगायो गाइज है। अहिले चाहिँ हो खाना खाने रेस्टुरेन्टमा। ल खाना खाने ठाउँमा कहाँ हो यो? यस्तो जुम गरेर हेर्नुपर्छ है। दाइहरू चाहिँ पोखरादेखि गफ गर्दै आएको होइन, एउटा एउटा सिटमा बसेर गफ गरेछ। ओहो, गफ कति मिलिरहेछ। यता फेरि सिट खाली छ क्या, उहाँको नि सिट खाली छ, यतापट्टि नि सिट खाली छ। एकै ठाउँमा बसेर गफ गरे नि हुन्थ्यो नि। भा नन गफ हान्दै आएको छ होइन। अनि यतिकै हो कि फेरि गफ उहाँहरूको। एउटै सिटमा बसेर गफ गरेको भए बरु सजिलो हुन्थ्यो नि होइन। सिङ्गल सिङ्गल सिटमा बस्ने अनि पुरा गफ हान्ने छ, जिग्रीहरू रहेछ क्या। बरादी भन्ने ठाउँ रहेछ है गाइस, यहाँ जुम गरेर हेरेको कि मैले। बरादी भन्ने ठाउँमा आइपुगेछ। हाम्रो गाडी चाहिँ यहाँ रोकेछ खाना खानको लागि। ल गाइस, हामी चाहिँ खाना खानलाई, खाना होइन खाजा होला, 9 बजे ठ्याक्क होइन। बरादी तनहुँ रेस्टुरेन्ट यता मैले देखाउँछु भनेको थियो, बन्दीपुर त काटिसकेछ है गाइस। हाम्रो गाडी चाहिँ उयो है, के पाउँछ म जान्छु है त। किचन चाहिँ यता रहेछ है। कता अनि टिकट काट्नु? यता के के पाउँछ नि भाइ?
खाना, नास्ता।
खाना नास्ता के पाउँछ नि?
नास्ता मोमो, चाउमिन, चना अन्डा, समोसा तरकारी, पूरी तरकारी।
हो, भनेपछि उ खाऊँ न त समोसा तरकारी है। पहिला पैसा दिने हो? कति हो समोसा तरकारीको? 100? ल ल, चना रहेछ है यो। ल, तातो तातो मिठो चना। यता चनाको लागि प्याजहरू रेडी हुँदैछ, चाउमिनहरू सबै आइटमहरू पाउने रहेछ है यहाँ चाहिँ गाइस। तरकारी, समोसा अनि तरकारी खान लगाएको। समोसा चाहिँ एउटा मात्रै खान लगाएको म, खान त मन लागेन खासै, तर गाडी लाग्यो नि त त्यही भएर। ए चटनी नि माग्न बिर्सेछु मैले त। तरकारी चटपट नै आयो। तर खानासँग खाने जस्तै तरकारी रहेछ। अब खैरेनी बजार चोकमा, अब खैरेनीको चोकमा आइपुग्यो है गाइस। चाहिँ यताबाट काठमाडौँ जाने बाटो भयो के अरे होइन, यता तलबाट गोर्खा। खैरेनीको बजार यस्तो छ गाइज है। यहाँ चाहिँ बल्ल घाम लाग्न ला रहेछ। पोखरामा त पुरा पानी पर्न लागिरहेको थियो, यहाँ बल्ल न्यानोवाला घाम लाग्छ, जाडो भएछ। दामी फ्रुट्सहरू छ है यता। बचाऊ, झन्डै हानेन मेरो मोबाइललाई, झन्डै लगेन हौ। यहाँ कति कति बेर रोक्ने हो, मान्छेहरू सब झऱ्यो त हौ यहाँ।
अहिले 12 किलो भन्ने ठाउँमा आइपुग्यो गाइज है। ल यो 12 किलो, अनि यहाँबाट यतापट्टि मोड घुम्ती छ नि, त्यहाँदेखि माथि भच्चेक, पाटपाक, लाटपाक जाने ठाउँ चाहिँ यता हो। अनि गोर्खा जाने बाटो चाहिँ यता हो। यस्तो पसलहरू छ है यता। त्यो चाहिँ प्याक छ यो। पोखराबाट आउँदा त खाली खाली थियो, अनि अहिले यो खैरेनबाट चाहिँ मान्छेहरू भिड छ है। यहाँ सिट नअटेर उभिएर बस्नुभएको छ। Saint Mary Boarding High School. Finally guys, म चाहिँ आइपुगेँ है लक्ष्मी बजार, गोर्खा लक्ष्मी बजार। ठ्याक्क बिहान 7 बजी चढेको, 11 बजी आइपुग्यो। यताबाट चाहिँ ठ्याक्क गोर्खा बजार जाने, यताबाट चाहिँ डिप्लिङ जाने हो गाइज। म चाहिँ उता जान्छु, अब मामा घर जान्छु, मेरो भदैनीको घरमा। ठ्याक्क बाहिर निस्केर बसे यहाँ। भेना चिन्नुहुन्छ कि नै? ओ भेना, चिन्नु भएन? सन्चै हुनुहुन्छ? ए, मास्क लगाएर नचिनेको, बधाई हुनुहुन्छ? ए ल ल। गुरुङ होटल एन्ड लज। यस्तो भइरहेको छ क्या गाइस, त्यही भएर नचिनेको। मान्छे छैन। हेलो, नमस्ते। नमस्कार।
नमस्कार।
के के पाउँछ नि यहाँ?
के के पाउने हो? मोमो, चाउमिन।
इन्डियन खाना पाउँदैन?
हँ?
इन्डियन।
इन्डियन? क्या इन्डियन भने फेरि?
भन नि। ओके गाइस, फाइनल्ली म चाहिँ अब लक्ष्मी बजारमा आएर खानासाना, यहाँ मामा घर हो, मेरो मामा घर, मेरो मामाको अनि छोराको छोराको बुढी उहाँ चाहिँ। हेलो नानी, welcome to my channel.
Hello. सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ओके, धन्यवाद। उहाँ चाहिँ नयाँ दुलही हो क्या।
छैन।
अब म चाहिँ घर जान्छु गाइज। अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। मेरो गोर्खा पोखरादेखिको गोर्खासम्मको यात्रा कस्तो भयो, हजुरहरूलाई कस्तो लाग्यो हेर्नुभएकोमा thanks for watching my video. Bye bye, bye bye गरिदियो।